हेलो गाइस, आज म टोटोलाको फुल विथ अन्डा भुजियासँग बनाउने छु। यहाँ देख्न सक्नुहुन्छ, मैले केलाएर राखिसकेँ र मैले यहाँ पानी उमाल्दैछु र यहाँ देख्न सक्नुहुन्छ प्याज, रामभेँडा, खोर्सानी, अन्त पेस्ट है। मैले चाहिँ खास चाहिँ अब गोटी लिनुपर्ने थियो र 5 मिनटसम्म यो उमाल्नुपर्छ र एक भुजिया म बनाउँदैछु। यहाँ अन्डा पहिला चाहिँ फ्राई गर्दैछु है, भुजिया बनाएर है। आज म टोटोला फुलसँग चाहिँ अन्डाको भुजिया हालेर बनाउनेलाई चाहिँ यहाँ देख्न सक्नुहुँदैछ, मैले स्क्रम्बल भइसकेँ र मैले यहाँ तेल खराइसकेर चाहिँ अदुवा लसुनको पेस्ट हालिसकेँ। त्यसलाई अदुवा लसुनको पेस्ट पकाइसकेर चाहिँ अब म प्याज लगाउँदैछु। यहाँ देख्न सक्नुहुँदैछ मेरो यो केआर सिक्किम ब्लगमा है। प्याजलाई पकाउनुपर्छ अलिक। अब प्याज पाक्दै पाक्दै जाँदैछ। यहाँ देख्न सक्नुहुँदैछ, मैले रामभेँडा पनि हालिसकेँ, टमाटर पनि है। अब टमाटर र प्याज चाहिँ मजाले पकाउनुपर्छ, रामभेँडालाई पनि हो। यहाँ देख्नुहुँदैछ मेरो टमाटर पाक्दै जाँदैछ है। अब यहाँ आजको रेसिपी चाहिँ मेरो टोटोलाको फुल र एक भुजिया हो। र यहाँ अब खोर्सानी पनि माथिल्लो लगाइसकेँ, किनभने रामभेँडा पाकिसकेकोले गर्दा है। र यो टोटोलाको फुल चाहिँ स्पेसली जुन र जुलाईमा हुन्छ हो। अब यहाँ देख्न सक्छु म टोटोलाको फुल लगाइसकेको छु र यो एकदम मेडिसिन हो। यो चाहिँ युरिक एसिड भयो, माइग्रेन भयो, उनीहरूले खानु सक्छ। र स्पेसली अभोइड चाहिँ कसलाई गर्नुपर्छ भन्दा जो चाहिँ प्रेग्नेन्ट भएको हुन्छ उहाँले चाहिँ खानु हुँदैन है। यो चाहिँ अब के हुन्छ, टोटोलाको फुल चाहिँ तपाईँले चाहिँ बिहान देख्न सक्नु हुँदैन, किनभने रातभरि हुन्छ, बिहान चाहिँ झरिजान्छ हो। अनि यो टोटोलाको फुल चाहिँ स्पेसली वेस्ट बेङ्गल, नेपाल र सिक्किमतिर पाउँछ। अनि जुन र जुलाईतिर हुन्छ, त्यहाँदेखि उता हुँदैन। यो सिजन भएको अर्ग्यानिक हो, यो खाँदा चाहिँ राम्रो हुन्छ। स्पेसली प्रेग्नेन्टहरूले चाहिँ खानु हुँदैन, युरिक एसिड भएको है, ग्यास्ट्रिक प्रब्लम भएकोहरूलाई, माइग्रेनहरूलाई उनीहरूले चाहिँ खानु सकिन्छ यो है। दबाई पनि हो। यहाँ देख्न सक्छ मेरो टोटोलाको फुल पाकिसकेको छ, सब्जी है, रेसिपी। अनि यहाँ नुन लाउँदैछु म स्वादको लागि है, स्वाद अनुसारको लागि। अनि यहाँ देख्नु सक्छ एक भुजिया पनि म लगाउँदैछु है। अन्डा अघि मैले स्क्रम्बल गरेर बनाइसकेको थिएँ र अब म यहाँ पाकिसकेँ अलमोस्ट, र यहाँ देख्नु सक्नुहुँदैछ। अनि मेरो यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् है। अनि आज फर्स्ट टाइम मैले यो बनाएको टोटोलाको फुल र एक भुजिया है, कस्तो लाग्दैछ यहाँ हेर्नु है, खम खम जस्तो लाग्यो। र आजको मेरो यो रेसिपी यहीँसम्म हो। Thank you very much.